अहिले आएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुँदै हुनुहुन्छ, सक्रियता देखाइ पनि रहनु भएको छ र कालान्तरमा उहाँले पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ। नेतृत्व मात्रै होइन, उहाँले कम्युनिस्टहरूलाई एक बनाएर नयाँ कम्युनिस्ट पार्टी बनाउने योजनामा हुनुहुन्छ भन्ने गर्छन्। तपाईँको विश्लेषण के छ? तपाईँले विद्यादेवी भण्डारीको यो राजनीतिक सक्रियतालाई कसरी हेर्नु भएको छ?
विद्यादेवी भण्डारीको यो सक्रियतालाई एमालेका एकथरी कार्यकर्ताहरूले सकारात्मक रूपमा हेरेका छन्। किन भन्दाखेरि ओलीले एकीकरण त गर्यो माओवादीसँग, तर टुङ्गामा पुर्याउन सकेन। चार चार पटक प्रधानमन्त्री भए, समस्या समाधान गर्न सकेको छैन। हुँदा हुँदा तपाईँको चाहिँ नि एकताबद्ध माओवादी त टुक्रेर गयो गयो, एकताबद्ध माधव नेपाल पनि टुक्रेर गयो। र यस्तै स्थिति हो भने मिसन 84 भनेर जुन कुरा गरिरहेको छ, एमाले बहुमत हासिल गर्न सक्दैन। त्यस कारणले पनि वामपन्थीहरू एक हुनुपर्छ भन्ने कुरा त सबैको चाहना नै हो। त्यो माधव नेपालको पनि हो, त्यो विद्या भण्डारीको पनि हो, त्यो प्रचण्डको पनि हो, अन्य अन्य पार्टी
एमाले बहुमत ल्याउनुपर्छ भन्ने चाहना माधव नेपालले अहिले किन राख्नुहुन्छ र भने कि माधव नेपाल पनि
होइन, वामपन्थीहरू एक हुनुपर्छ भन्ने चाहना सबैको हो होइन। त्यसको लागि अब एमाले भनेको चाहिँ सबैभन्दा ठुलो दल हो, सबैभन्दा ठुलो दल, एमाले पहल गर्न सक्नु पऱ्यो नि।
भनेको माधव नेपाल पनि एमालेमा फर्किन सक्नुहुन्छ यदि मिल्यो भने।
त्यसमाथि माधव नेपाल एमाले फर्किने कुरो त एमाले नै राष्ट्रपतिको उम्मेदवार बनाएको हो नि, त्यो त माधव नेपालले अस्वीकार गरेको कुरा हो भन्दाखेरि त्यति टाढा मैले देख्दिनँ। सिद्धान्त, विचार आदि इत्यादि कुराले माधव नेपाल एमालेदेखि धेरै टाढा होला जस्तो मलाई लाग्दैन।
अनि पार्टी फुटाउने सन्दर्भमा, नेकपा समाजवादी बनाउने सन्दर्भमा तपाईँको पनि योगदान छ। अहिले तपाईँ पनि थाक्नुभयो कि जस्तो लाग्यो। अब समाजवादीले यो मुलुकमा केही गर्न सक्दैन, अन्तत एमालेमा विलयन भएपछि एउटा ठुलो कम्युनिस्ट पार्टी बन्छ भन्ने सोचमा पुग्नुभयो कि?
त्यस्तो होइन, त्यस्तो होइन। एमाले गल्ती गरेको कारणले हामीले छोड्या हो। एमाले छोडेर छुट्टै पार्टी खोल्नु परेको प्रतिगमनका विरुद्ध। आखिर प्रतिगमन घोडा त टेक्यो नि, घोडा त टेक्यो। तर राजनीतिमा कुरा के हुन्छ त भन्दाखेरि अब एउटै कुरालाई लिएर जीवनभर दुश्मनी गर्ने भन्ने कुरोहरू हुन्न, सहकार्यका कुराहरू हुन्छन्।
यसको अर्थ तपाईँले सजिलो गरी भनिदिनुहोस्, नेकपा एमाले र समाजवादी कुनै पनि बेला एकीकरण हुन सक्छन्
अब प्रचण्ड हजुर यो मिसन 84सम्म एकीकरण भन्दाखेरि पनि एउटा चाहिँ सहकार्यको चाहिँ बाटोमा जान सक्छ। एकीकृत समाजवादी मात्रै होइन, माओवादी पनि चुनावमा नमिलिकन, गठबन्धन नगरिकन माओवादीले पनि पावर पाउनेवाला छैन। तर त्यसका लागि अहिले तपाईँले जुन विद्यादेवी भण्डारी कुरा गर्नुभयो, यसका लागि एमालेमा एउटा चाहिँ नि नेतृत्व, नयाँ नेतृत्व को त भन्ने कुरा उठिरहेको छ।
भनेको केपी ओलीको नेतृत्वलाई समाजवादीले पनि, माओवादीले पनि अथवा अन्य कम्युनिस्ट दलहरूले स्वीकार गर्दैनन्।
र त्यो किन गर्दैन भन्दाखेरि तपाईँको चाहिँ नि केपी ओलीकै कारणले गर्दाखेरि नेकपाको एकता टुट्यो, माधव नेपालले चाहिँ समाजवादी पार्टी खोलेर हिँडे। त्यस कारणले गर्दाखेरि अब केपी ओलीको विरोध गर्नेहरू पनि धमाधम निस्किँदैछन्, पार्टीबाट निष्कासन पर्दैछन्। यो सबै कुराले गर्दाखेरि वास्तवमा चाहिँ केपी ओलीले पार्टी चलाउन सक्दैनन्, उनको एकल हैकम भयो, उनले जे कुरो गल्ती गरे पनि त्यहाँ सही भन्नुपर्ने अवस्थामा पुग्यो भनेर दासहरूले दास जति पनि छन्, जति पनि दास बन्न तयार छन् ती एमालेमा छन्, त्यो तिनीमा पनि पीडा छ। त्यस कारणले एमालेभित्र केपी ओलीको विकल्प खोजिरहेको बेलामा जुन विद्या भण्डारीको नाम आइरहेको छ, यसले एक खालको सकारात्मक सन्देश चाहिँ तपाईँको चाहिँ नि प्रभाव चाहिँ गरेको छ। र तपाईँको चाहिँ नि मिसन 84लाई नै केन्द्रबिन्दु बनाएर अब 2082 साल यो होइन, सायद अब एमालेको विधान अधिवेशन हुन्छ। विधान अधिवेशन, अब विधान अधिवेशनमा चाहिँ तपाईँको 70 वर्षभन्दा माथिको चाहिँ व्यक्ति पार्टीको अध्यक्ष हुन नपाउने र दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, यो खालका चाहिँ विधानमा चाहिँ संशोधन हुन खोजिरहेछ भन्ने मैले सुनिरहेको छु। यदि त्यसो भयो भने केपी ओली न पार्टीको अध्यक्ष हुन पाउँछन्, न चाहिँ केपी ओली फेरि दोहोऱ्याएर तेह्राएर प्रधानमन्त्री हुन।
यी प्रावधान केपी ओली केन्द्रित त होइनन् नि।
केपी ओली केन्द्रित होइन, तर एउटै व्यक्ति नमरुन्जेल चाहिँ पदमा बस्ने चाहिँ जुन खालको चाहिँ प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य कसरी गर्ने भन्ने सन्दर्भमा पनि यो चाहिँ कुरा चाहिँ ठिक हो कि जस्तो मलाई मात्रै होइन कि एमालेका आम कार्यकर्तालाई पनि लागेको छ।
हजुर श्रेष्ठज्यू, तपाईँ कुनै बेला मदन भण्डारीको अत्यन्तै निकटको प्रिय पत्रकार, मदन भण्डारीको निकटस्थ भएर काम गरेको मान्छे, त्यो हिसाबले पनि तपाईँले विद्यादेवी भण्डारीलाई अत्यन्तै नजिकबाट चिन्नुहुन्छ।
विद्यादेवी भण्डारीको यो राजनीतिक सक्रियता चाहिँ स्वाभाविक हो। दुई पटक राष्ट्रपति भएको मानिस एकाएक पार्टीको राजनीतिमा आउनु, यसलाई सरल ढङ्गबाट बुझ्ने कि यसका केही जटिलता छन्?
अब भन्नेहरूले त अब राष्ट्रपति भइसकेको मान्छे नैतिक रूपमा चाहिँ पार्टीमा फर्किन मिल्दैन भन्ने कुरा गर्छन्, तर देशको एउटा आवश्यकता, पार्टीको आवश्यकताका कारणले गर्दाखेरि विद्या भण्डारीको चाहना भन्दा पनि बढी एमाले कार्यकर्ताको चाहना हो कि भन्ने कुरा मैले बुझिरहेको छु।
अथवा तपाईँहरूकै चाहना भन्नुहोस् न, तपाईँको आफ्नो पनि।
अब हाम्रो चाहना व्यक्तिगत भन्दाखेरि पनि तपाईँको चाहिँ नि अब एमाले भित्र ठुलो पङ्क्ति होइन, देशभरि नै एक खालको चाहिँ तपाईँको चाहिँ नि बहस छलफल आदि इत्यादिमा जुटेका छन् र
विद्यादेवी भण्डारीलाई तपाईँले पछिल्लो समय भेट्नुभयो,
मैले भेटेको छु।
यी राजनीतिक कुराहरू भए, उहाँको राजनीतिक इच्छा र अभिष्टका कुराहरू भए?
अलिअलि उहाँले चाहिँ राजनीतिमा आउने सङ्केत गर्नुभयो र मलाई लाग्छ यो विषयमा चाहिँ उहाँको केपी ओलीसँग पनि कुरा भइरहेको छ मान्छु। र उहाँ चाहिँ केपी ओली यदि उठे, विधान संशोधन भएन भने सोझै केपी ओलीको विरुद्ध उहाँले प्रतिस्पर्धा त गर्नुहोला जस्तो मलाई लाग्दैन। तर उहाँ नै पार्टी अध्यक्ष बन्छु भन्यो भने केपी ओलीलाई पनि मुस्किल पर्छ र उहाँले पनि बाटो छोडिदिनुपर्छ कि छोड्नु पर्ने स्थिति आउँछ कि भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब एमालेको भावी नेतृत्व लिनको लागि उहाँ तयार भइसकेपछि उहाँमा अलिकति कन्फिडेन्ट पनि बढ्या हो कि, उहाँको कुराकानी सुन्दाखेरि अलिक कन्फिडेन्ट पनि बढ्या हो कि जस्तो पनि लाग्यो। किन भन्दाखेरि जुन
भनेको केपी ओलीले अब विद्यादेवी भण्डारीसँग प्रतिस्पर्धा गर्न चाहिँ सक्नुहुन्न।
सक्नुहुन्न गर्नुहुन्न, केपी ओलीसँग प्रतिस्पर्धा गर्नुहुन्न, एक त एक गर्नुहुन्न।
होइन, विद्यादेवी भण्डारीले त प्रतिस्पर्धा गर्नुहुन्न भन्नुभयो, विद्यादेवी भण्डारीसँग केपी ओलीले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो कुरा त विधान महाधिवेशनले टुङ्ग्याउँछ। 70 वर्षभन्दा माथिको चाहिँ तपाईँको व्यक्ति अध्यक्ष बन्न नपाउने भन्ने बित्तिकै केपी ओली त स्वत रिटायर
त्यो बेग्लै पाटो भयो। त्यो विधान महाधिवेशनले त्यो प्रावधान ल्याइदिएन मान्नुहोस्, ल्याइदिएन भने
ल्याइदिएन भने सहमतिमै, केपी ओलीको सहमतिमै विद्या भण्डारी चाहिँ नि 11 महाधिवेशनबाट सर्वसम्मत रूपमा चाहिँ नि पार्टी अध्यक्ष बन्ने कुरामा म चाहिँ नि विश्वस्तै छु। ल
पछिल्लो समय विद्यादेवी भण्डारी चीन भ्रमण जानुभयो र त्यहाँका केही विशिष्ट राजनीतिक नेताहरूलाई भेट्नुभयो र नेपाल फर्केपछि एक किसिमको देश दौरामा हुनुहुन्छ।
हो हो हो
उहाँ चीनमै रहँदा पनि अब विद्यादेवी भण्डारी एमालेको पार्टी अध्यक्ष बन्दै हुनुहुन्छ भनेर निकै विश्लेषणहरू भए।
भए
भनेको देश अथवा विदेशबाट पनि विद्यादेवी भण्डारीले आफूलाई राजनीतिक रूपमा बलियो बनाउने काम गरिरहनु भएको छ भन्ने पनि हो।
त्यो त उहाँको चिनिया भ्रमणको समाचार सुन्दाखेरि त्यस्तै लाग्छ। किन भन्दाखेरि चिनिया नेताहरूले पनि उहाँलाई नेपालमा वामपन्थी एकता हुनुपर्ने, चिनसँगका चाहिँ भएका चाहिँ सन्धि सम्झौताहरू कार्यान्वयन हुनुपर्ने, बिआरआईका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने र दुई देशका कम्युनिस्ट पार्टीहरूको बिचमा अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्ने भन्ने कुरा जुन चिनिया नेताहरूले उहाँलाई बताए र त्यसप्रति उहाँले जुन प्रतिबद्धता जनाउनु भयो, यसले गर्दाखेरि पनि चिनले पनि नेपालमा एउटा चाहिँ सबै कम्युनिस्टहरूलाई मिलाउन सक्ने एउटा नेता को त, एउटा राजनेता को त भन्ने खोजीमा रहेको कुरो त बुझ्न सकिन्छ,
भनेको चीनले विद्यादेवी भण्डारीलाई नेपालको राजनेताका रूपमा हेरिराखेको छ,
हेरिराखेको छ। भन्दाखेरि तपाईँको चाहिँ नि विद्यादेवी भण्डारीकै निम्तमा सी जिनपिङ नेपालमा आए, त्यत्रो पार्टी पार्टी बिचको चाहिँ नि तपाईँको चाहिँ नि सम्बन्धलाई विस्तार गर्ने कुराहरू भयो, धेरै कुराहरू भयो। सी जिनपिङ आउँदाखेरि पनि धेरै उत्साहित थिए सी जिनपिङ, किनभने राष्ट्रपति कम्युनिस्टका थिए, प्रधानमन्त्री कम्युनिस्टका थिए, सभापति कम्युनिस्टका थिए, त्यसले गर्दाखेरि सी जिनपिङ पनि धेरै उत्साहित भएर गए। तर सी जिनपिङ फर्किसकेपछि सी जिनपिङसँग भएका सहमति सम्झौताहरू कुनै पनि कुराहरू कार्यान्वयन भएनन्, केपी ओलीले कार्यान्वयन गर्न चाहेनन्। अब अहिले तपाईँको चाहिँ बिआरआई त गरेर आए, तर बिआरआईका चाहिँ कुराहरूलाई उनले चाहिँ कार्यान्वयन गरेका छैनन्, अहिलेसम्म भएन भनौँ, जसले गर्दाखेरि चिन दुखी पनि छ, चिन्तित पनि छ। किन भन्दाखेरि आफ्नो छिमेकीलाई उनीहरूले चिनले चाहिँ अत्यन्त गम्भीरताका साथ हेरिरहेका छन् र नेपालमा
विद्यादेवीलाई चीनले स्थापित गराउन खोजिराखेको हो। त्यसो भने
स्थापित त उनी आफै नेपाली जनताले गर्ने हो, तर पनि आफू अनुकूल होइन दुई देशका बिचको सम्बन्धलाई कसरी चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन सकिन्छ र कसरी चाहिँ तपाईँको चाहिँ दुई देशका बिचमा चाहिँ आर्थिक समृद्धिका कुराहरूदेखि यावत कुराहरू कसरी, जस्तो चाइनाले त धेरै कुरो गर्न खोजिरहेको छ नि नेपाललाई, तर उसको अनुकूल सरकार बनेन भनौँ भने केपी ओलीको सरकार छ, त्यो पनि कङ्ग्रेससँग गठबन्धनमा छ, काङ्ग्रेससँग नसोधिकन उसले केही गर्नेवालै छैन, सक्दैन। किन भन्दाखेरि अब शेरबहादुर देउवाले कतिजनाको हस्ताक्षर बोकेर हिँडेको छ, भोलि उसलाई चाहिएन भने उसले चाहिँ तुरुन्तै फालिदिन सक्छ। यी यावत कुराले गर्दाखेरि पनि वास्तवमा चाहिँ नि यदि कम्युनिस्टहरू एक भएर आयो भने एउटा अनुकूल वातावरण नेपालमा हुन्छ र नेपालबाट चाहिँ तपाईँको चाहिँ विदेशीहरू चाइना विरुद्ध खेल्न सक्दैनन् भन्ने कुरामा तपाईँको चाहिँ चाइनिजहरू सचेत छन्।
हजुर श्रेष्ठज्यू, अब विद्यादेवी भण्डारीको नेतृत्वमा नेकपा माओवादी, नेकपा एस अथवा यस्तै अरू कम्युनिस्ट पार्टीहरू एकीकृत हुन सक्छन् भन्ने जिकिर तपाईँ कसरी गर्न सक्नुहुन्छ?
मुख्य कुरा के हुन्छ भन्दाखेरि नेतृत्वको कुरा हुन्छ। जस्तो वामदेव धेरै पटक एमाले प्रवेश गर्न खोजे तर केपी ओलीले टेढ पुच्छर लगाएन, फोनसम्म उनको रिसिभ गर्न छोडे। त्यसपछि उनी समाजवादीमा आउने कुरो भयो वामदेव, होइन। अब प्रचण्डसँग पनि तपाईँको चाहिँ त्यति सुमधुर सम्बन्ध भयो जस्तो मलाई लाग्दैन, जबकि प्रचण्डलाई प्रधानमन्त्री केपी ओलीले नै बनाए, त्योभन्दा अगाडि प्रचण्डले नै केपी ओलीलाई प्रधानमन्त्री बनाए, होइन। अब माधव नेपालको कुरा गर्नुहुन्छ, राष्ट्रपति दिएकै हुन् कि बिचका मान्छेले भाँडे भन्दाखेरि अब यी कम्युनिस्टहरू एक ठाउँमा नआइकन मिसन 84मा यिनले दुई तिहाई ल्याउन सक्दैनन्।
त्यही त, विद्यादेवी भण्डारीको नेतृत्वमा कम्युनिस्ट एकता हुन सक्छ भन्ने तपाईँको जिकिर के? विद्यादेवी भण्डारीको त्यो व्यक्तित्व कसरी छ? कम्युनिस्ट एकता गर्ने विद्यादेवी भण्डारीको शक्ति के?
शक्ति भन्नाले एउटा ठुलो कुरो चाहिँ नि तपाईँको चाहिँ नि अब कसरी चाहिँ तपाईँको समन्वय गरेर जाने भन्ने कुरा हो। विद्या भण्डारीमा कसरी अहिले जुन उहाँको कार्यकर्ताहरूसँग छलफल हुँदैछ, मैले सुनेको ती कार्यकर्ताहरूसँग पनि देशव्यापी रूपमा उहाँले भ्रमण त गर्नुभयो नि, ती कार्यकर्ताहरूसँग उहाँले चाहिँ नि सबै कम्युनिस्टहरूलाई मिलाएर लानुपर्छ भन्ने खालको चाहिँ नि कुरा गरिराख्नु भएको छ। र मसँग कुरा पनि सबैलाई मिलाएर लानुपर्ने हुन्छ, किन भन्दाखेरि मिसन 84 हो, चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
तपाईँसँगको भेटमा पनि ती कुरा भए
यत्रो हामीसँग जनमत भएर पनि कम्युनिस्ट पार्टीहरूसँग यत्रो जनमत भएर पनि हामी नमिल्दाको परिणाम, मिल्दाको परिणाम पनि देखियो, नमिल्दाको परिणाम पनि देखियो। त्यस कारणले चाहिँ नि अब पार्टी एकीकरण गर्न सक्नेहरूसँग पार्टी एकीकरण गरेर जाने, यदि पार्टी एकीकरण गर्न नसक्नेहरूसँग चाहिँ तपाईँको कमसेकम न्यूनतम चाहिँ कार्यक्रमहरूमा जस्तो इलेक्सनमा कति सिट बाँडफाँड गरेर हुन्छ, के गरेर हुन्छ, यसरी चाहिँ जान सकियो भने चाहिँ तपाईँको चाहिँ पुनः तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ दुई तिहाई बहुमत ल्याउन सकिन्छ, जनताले चाहेका कुराहरू पुरा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँले अलिकति होमवर्क पनि गरिराख्नु भएको छ कि भन्ने मलाई लागिरहेको छ।
भनेको अबको नेकपा एमालेको अध्यक्ष विद्यादेवी भण्डारी हुँदै हुनुहुन्छ, हुनेवाला हुनुहुन्छ भन्ने तपाईँको दाबी।
हो, त्यसलाई कसैले पनि रोक्न सक्ला जस्तो मलाई लाग्दैन। उहाँसँग भेटमा पनि उहाँमा यति कन्फिडेन्स बढेको मैले देखेँ, होइन। र धेरै क्रस क्वेसनहरू मैले गरेँ, गर्दाखेरि धेरै क्रस क्वेसनको जवाफ उहाँले दिनु भएन। तर उहाँले जुन मौनता साध्नुभयो कि त्यसले मैले के बुझेँ भन्दाखेरि अहिले नै मैले मिडियाबाट चाहिँ धेरै कुरो गरेँ भने त्यो मेरो लागि नै प्रत्युत्पादक हुनसक्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। किन भन्दाखेरि अब केपी ओलीको स्वभाव उहाँलाई पनि थाहा छ, केपी ओलीको स्वभाव मलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँले मौनतापूर्ण रूपमा उहाँले धेरै
एक समय त तपाईँ पनि केपी ओलीको भयङ्कर नजिकको मान्छे, दृष्टिका माध्यमबाट केपी ओलीलाई भरथेक गर्नेदेखि लिएर सम्पूर्ण गर्नुभयो। अब विद्यादेवी भण्डारीले पनि केपी ओलीलाई मानेरै यहाँसम्म आउनुभयो। यसकारण तपाईँहरू दुवैजनाले केपी ओलीको स्वभावलाई भलिभाँति बुझ्नुहुन्छ, जान्नुहुन्छ।
होइन। अब कुरा के हुन्छ भन्दाखेरि अब केपी ओलीसँग मेरो सैद्धान्तिक र वैचारिक कुनै भिन्नता होइन, निकै लामोसँग सहयात्रा पनि गरेको छ, कुरा साँचो हो। भन्दाखेरि उहाँको जुन स्वभाव छ सत्तामा पुगिसकेपछि मैले अघि नै भने कि घुम्ने मेजमाथि अन्धो मान्छे, उहाँले आफ्नो निकट मान्छेहरूलाई चाहिँ नि उहाँले चिन्नु भएन, जो उहाँका जिउ हजुरी गर्न जानुहुन्छ उहाँलाई चिन्नुभयो। हिजो उहाँका जो जो विरोधी थिए आज जिउ हजुरी गरे बापत कोही मन्त्री भएका छन्, कोही सांसद भएका छन्, सबैले केही न केही लाभ पाएका छन्। तर हामी जुन पुराना कार्यकर्ताहरू हुन् अब यिनीहरू लाभको पदको लागि कम्युनिस्ट आन्दोलन लागेको होइन, जिन्दगी नै सबैको बितिसक्यो। तैपनि कम्युनिस्ट आन्दोलनमा किन लागिरहेका छन् भन्दाखेरि कम्युनिस्टले नै यो मुलुकको चाहिँ हित गर्छ, कम्युनिस्टले नै यो हितको रक्षा गर्छ भनेर हामी सबै लागिरहेका हौँ, अहिलेसम्म लागिरहेका छौँ। र हामीले पनि के खोजिरहेका छौँ भन्दाखेरि तपाईँको चाहिँ नि अब केपी ओलीको कारणले सबै कुरो भत्ताभुङ्ग भयो, अब को आयो भने मिल्ला त भनेर चाहिँ दिमागमा खेलाइरहेको बेलामा विद्या भण्डारीको जुन चर्चा आयो यसले हामीलाई पनि उत्साहित बनाएको छ।
हजुर श्रेष्ठज्यू, अन्त्यमा काङ्ग्रेस एमालेको गठबन्धन सरकारको आयुका बारे कुरा गरौँ न। यसको निरन्तरता सम्झौता अनुसार टुङ्गोमा पुग्ला कि बिचमै भत्किन पनि सक्छ?
मलाई के लाग्छ त भन्दाखेरि यो केपी ओलीले नचाहेसम्म शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुन सक्ला जस्तो मलाई लाग्दैन।
केपी ओलीले काङ्ग्रेससँगको सहमति र सम्झौतालाई टुङ्गोमा पुर्याउनुहुन्छ?
मलाई लाग्दैन त्यस्तो कुरा। किन भन्दाखेरि केपी ओली भनेको सम्झौता गर्ने हुन्, कार्यान्वयन गर्ने होइनन्। उनले जो जोसँग अहिलेसम्म उनको हेर्नुहोस् न हिस्ट्री, उनले जो जोसँग जे जे सम्झौता गरेर अगाडि बढे कुनै पनि सम्झौता पार लागेको छैन, बिचमा टुङ्गेर गएको छ, धेरै कुरो बिचमा टुङ्गेर गएको छ।
त्यसो भने अब एमाले अथवा केपी ओलीले कोसँग सहकार्य गर्नुहुन्छ त? माओवादीसँग?
हुनसक्छ माओवादीसँग गर्नु सक्नुहुन्छ, तपाईँको चाहिँ माधव नेपालसँग गर्नु सक्नुहुन्छ, जोसँग गर्नु सक्नुहुन्छ। किन भन्दाखेरि त्यति बेला पनि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री नदिइसकेपछि काङ्ग्रेसले बालकोट पुगेर उनी प्रधानमन्त्री भएर आए।
अब केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री दिनुहुन्छ कि आफै प्रधानमन्त्री भएर प्रचण्डलाई सरकारमा ल्याउनुहुन्छ अथवा माओवादीलाई सरकारमा ल्याउनुहुन्छ?
अब काङ्ग्रेससँगको चाहिँ नि तपाईँको चाहिँ गठबन्धनमा चाहिँ खटपट बढी भयो भने तपाईँको चाहिँ माओवादीले चाहिँ समाजवादीको समर्थनमा चाहिँ तपाईँको चाहिँ केपी ओलीले नै प्रधानमन्त्रीलाई कन्टिन्यू गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ,
काङ्ग्रेस एमालेका बीचमा गठबन्धनको खटपट्टि अथवा तलमाथि हुने सम्भावना प्रबल छ।
प्रबल छ।
के कारण?
विविध कारण। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अब गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ कुरा उठ्यो, भिजिट भिसाको कुरा, अब भ्रष्टाचारलाई ठाउँको ठाउँ कारवाही गर्छु भन्ने प्रधानमन्त्रीले टुलटुलो हेरेर बस्नु परेको छ। एउटा भ्रष्टाचारी भ्रष्ट प्रधानमन्त्रीलाई तपाईँ समर्थन गरेर बस्नु परेको छ। काङ्ग्रेसले जे निर्णय गर्छ त्यसलाई चाहिँ शिरोधार्य गर्नु परेको छ। यो भनेको त ह्युमिलेसनको कुरा हो नि। यस्ता धेरै कुरोहरू हुन सक्ला कि यो सरकारले तपाईँ राम्रोसँग काम गर्नु सकेन। अब तपाईँको चाहिँ नि बजेटै ल्याउँदाखेरि पनि एमालेको चाहिँ जुन सिद्धान्त र विचार हो, समाजवादी यात्रा हो, त्यो कुनै पनि एमाले आफ्नो कार्यक्रमहरू ल्याउन सकेनन् र चाहिँ सम्झौतामा बजेट भाषण आयो। अब यस्ता धेरै कुराहरू आन्तरिक यस्ता धेरै कुराहरू हुन सक्छन् जसका कारणले गर्दाखेरि शिक्षक आन्दोलनकै कुरामा पनि तपाईँको चाहिँ काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ एमाले बिचमा खटपट भएकै हो, खटपट भएकै हो। किन शेरबहादुर देउवा चाँडो टुङ्ग्यौँ भन्ने, केपी ओलीले टुङ्गाउनु नचाहने शेरबहादुर देउवा अनि त्यस छैन।
भनेको काङ्ग्रेस एमालेका बीचमा अहिले पनि राम्रो छैन।
जस्तो तपाईँको गभर्नरको केसमा यदि चाहिँ तपाईँको चाहिँ नमानेको भए, काङ्ग्रेसले भनेको उम्मेदवारलाई हुन्न भनिदिएको भए तपाईँको त्यहीँ पनि टुक्रिन सक्थ्यो। किन भन्दाखेरि शेरबहादुर देउवाले हस्ताक्षर बोकेर हिँडेको छन् मैले भने नि, तर त्यो हस्ताक्षरले फेरि कसको चाहिँ समर्थनमा शेरबहादुर प्रधानमन्त्री हुने त्यो टुङ्गो पनि छैन। फेरि कुराकानी त भइरहेछ, शेरबहादुर र तपाईँको प्रचण्डको बिचमा कुरा भइरहेछ। प्रचण्डले चाहिँ ल तपाईँले अहिले छोड्नुहोस् हामी साथ दिन्छु भनेकै छ। माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डको बिच के अरे शेरबहादुरको बिचमा कुरा भइरहेकै छ होइन, र हामी तपाईँलाई समर्थन गर्छौँ केपीलाई छोड्नुहोस् भनेकै छ। तर त्यसको ठिक उल्टो होइन, ठिक उल्टो अब केपी ओलीले पनि के के गरिरहेको होला माओवादीभित्र, त्यो कुरो त बाहिर आएको छैन।
हजुर।